ल ल ल, अर्को पालि अहिले म एकजना छु, अर्को पालि दुईजना हुन्छ हामी दिदी बहिनी भन न।
ए म त मलाई पो भनेको रहेछ भनेको त।
म पनि दुईजनै हुन्छु भन न, दाजु भाउजू हुन्छु, दिदी बहिनीले दाजु भाउजूलाई गर्नु भन्नु। अर्को पालि त दाजु भाउजू नै हुन्छु नि भन्नु। हामी दुईजनालाई नै दाजु भाउजूलाई नै अर्को पालि चाहिँ बहिनीले भन्नु।
खोइ अर्को त्यो सेतो
ला उफ,
फ्याँक्यो होला तपाईँले।
होस् न अन्त यसमै
होस् त्यही हाल्थ्यौँ नि गिलो गिलो गरेर।
पानीमा अलिकति त्यो पिङ्कको त्यो गरेर त्यसमै हेर्दै हुन्छ न।
यो पानीमा क्या यस्तो गरेर मैलामा हालिदिउँ म त।
उयो थियो त फ्याँक्यो। हो त्यो के छिटो
हो त्यस्तो गरेर चोपेर हुन्छ त,
टक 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 राख्दैन। रातो लाउनु नि पहिला।
हुन्छ। उसले मिलाउँछ टक टक चिज। पानीको झन् दामी बस्छ, झन् डुबाउँदै टक टक मात्रै लगाइदिँदा कस्तो दामी देख्छ, दामी देख्छ। अर्को पालि दाजु भाउजूसँग मजाले टिका लाउनु पाऊँ सँगै बसेर भन न। बुनु बोल न। फर्स्ट दिदीले लगाइदिन्छ अनि म लगाइदिन्छु ल भाउजू अर्को पालि दामी भन न, दादा र भाउजूलाई भन न।
चम्चामा त अड्किँदैन त होला है।
चमचम त्यही माथि थपथप हाल्दा पनि हुन्छ।
अन्त
सिन्दुर छरेको जस्तै गऱ्यो भन न।
भयो आमा बेसी ठिकै छ।
ओ मने पेमे सदा सुगान रहो।
लु उयो गर्छु ढोका। फुल हाल्दा चामलमा
सेतो दुध खाएर शुद्ध हुनुपर्छ, सगुनहरू खानुपर्छ
कर्पूर सोध्दैन
हुन्छ।
मिठा हाल्दै त्यो कागजहरू निकाल्नु नि। ल ढोका अब अघि आधी त लसै
हाँ ऊ बहिनीले गर्छ, तैँले कसरी गर्नु?
मैले तपाईँले गर्नु सक्दैन।
पहिला ढोका थियो नि।
त नभए त केही जान्दैन यस्तो। योपालि यस्तो गरेको छ, अर्को पालि कस्तो गर्छ भनेर सिक्नु आफूले पनि। दामी भयो है नन्द भाउजूको ढोकाइ चाहिँ। लु यहाँ चाहिँ मेरो नन्दा छ, बहिनी कान्छी बहिनी, अनि कान्छी बहिनीको छोरी हो, अनि यो चाहिँ कान्छी बुहारी हो। पुरै हाँस्दैछ नि अब माला लगाएर यो त भाइटिका खाएर गजक्क परिरहेको छ। लु म चाहिँ अब यहाँ छु है सासू चाहिँ।